हेर्नुहोस् है, यो व्यक्ति पुरै डिप्रेसनमा गइसकेको छ। यो व्यक्ति मात्रै नभएर यसको पार्टी र सिङ्गो चाहिँ सत्ता अहिले डिप्रेसनमा गएको छ। हेर्नुहोस्, कहिले रवि लामिछानेको कुनै प्रमाणै भेटिएन भन्छ। यस्ता बेवकुफलाई चाहिँ छानबिन समितिको अध्यक्ष बनाएको थियो, भेटेन। कहिले भन्छ है रवि लामिछाने त ठगै हुन्, कसरी सफाइ पाएका छन् भन्छ यसैका मुखबाट। कहिले विदेशमा बसेका नेपाली जति सबै भेडा हुन्, एउटा भेडाको जमात हो भन्छ बेवकुफ। अब अहिले के भन्दैछ अलिकति भिडियो सुन्नु त, भिडियो।
सरकारले अहिले बालेनले के के गर्छन् भनेर उनलाई उनका सबै हरकतका निम्ति प्रकट हुन दिइरहेछ, हेरिराखेको छ।
तर सरकारले बालेन शाहलाई थुन्न सकेन।
सक्छ कि सक्दैन हेर्नुहोस् न। यस्तै उटपट्याङ यस्तै हरकत जारी रह्यो भने कस्ता कस्ता कहाँ गए मुसाका छोरा कोट भन्छन् नि त।
सुन्नुभयो यो पागलको कुरो? देशको सबैभन्दा हिरो हो यो पागल। कहिले विदेशमा बसेका नेपालीहरूलाई चाहिँ भेडा भन्छ, कहिले कहिले चाहिँ रवि लामिछानेको कुनै प्रमाण भेटिएन।